यही गीत गाएर र यो गीतलाई एल्गोरिदम बनाएर धेरै भिडियो बन्यो। गरिबीका कोही छैनन्, कोही बोल्ने भएनन् भनेर गत चुनावमा यो गीत र यस्ता मनोभावना भएका गीत र भिडियोलाई भाइरल मात्र होइन, एल्गोरिदम नै बनाइयो। तर चुनाव जितेर सत्तामा पुगेपछि यही गरिबको चमेली बोलिदिने कोही छैनका गायक बालेन शाह अहिले सरकारको भागदौड सम्हालिरहनु भएको छ। तर उहाँले सत्ता आरोहण गरेको एक महिना नहुँदै गरिबको उठीबास लाग्यो, भागमभाग भयो, घरमा डोजर चल्यो, बस्ती छेडभरमै उजाड भयो, छानोविहीन भए गरिबका चमेलीहरू। काठमाडौँको यो दृश्य र अवस्थाले उही बालेनलाई सर्वाधिक मत दिएर जिताउने झापा 5 का सुकुम्बासीहरू समेत यति बेला त्राहिमाम अवस्थामा परेका छन्। दमक 5 मा ढल्न आँटेको एउटा बाँसको टहरा बनाएर बस्नुभएकी बिमाया विक अनि चन्द्रा राई स्थायी बसोबास हुन्छ भनेर बालेनलाई भोट दिएको, तर उठीबास लाग्ने हो कि भन्ने चिन्ताले सताउन थालेको छ।
अब पहिले आशा देखाउनु भयो, गरिब दुखीका छोराछोरी पढाइदिने, निःशुल्क पढाउने, 12सम्म गरिब दुखीलाई हेर्ने, अनि सुकुम्बासीलाई धनी पूर्जा दिने, म प्रधानमन्त्री भएँ भने 6 महिना नपुगिकन दिने धनी पूर्जा भनेर भन्नुभयो। अब अहिले चाहिँ 6 महिना त होइन, 2 महिना नपुगिकन यस्तो हुँदैछ भने अब हामीहरूलाई कत्रो कत्रो आशा देखाउनु भयो हामी गरिब दुखी मान्छेलाई। अब प्रधानमन्त्री भएर चाहिँ हामीहरूलाई पनि सुरक्षा हुन्छ होला भन्ने थियो। अहिले अब कहाँ कहाँ के के हुँदैछ त्यसमा त अब यो हाम्रो दमकमा पनि त यही दमकबाट त जित्नु भएको हो नि, धेरै चाहिँ जित्नु भएको यही दमकबाट। हामी राँडीफुँडी गरिब दुखी केही नहुने थियौँ र यो खोलाको डिलमा आएर बस्यौँ। अब यही खोलाको डिलबाट पनि हामी हाम्रो नानीहरू बालखा नानीहरू डुब्छन् कि लड्छन् कि भन्दै पनि बसिएको छ भने यहीँबाट पनि उठाउनुहुन्छ भने कता के हो उहाँले नै जान्नुहुन्छ। अब धर्म कर्म उहाँकै हुनुहुन्छ।
हामीलाई चाहिँ अब गरिब गुर्बालाई चाहिँ अब हामी दुखी रोगी बिमारी बुढाखाडा नभएको मान्छे खोला नालामा आएर बसेको छौँ। र प्रधानमन्त्री भएँ भने, यति प्रधानमन्त्री भएँ भने 6 महिनामा धनी पूर्जा दिनेछु भनेर तपाईँले आशा राख्नुभयो। बालखालाई र बुढाखाडालाई आशा राख्नु चाहिँ तपाईँमाथि धेरै हामीले विश्वास गरेको थियौँ। तपाईँले हामीलाई यसरी उठाउनु भने तपाईँलाई 7वटा गाई र आफ्नो आमा जन्म दिने दुध खाने आमा मारे जतिकै हो। घर घरमा मान्छेहरूको बच्चाहरू मसिनो छ, बुढाखाडा छन्, कमाइ छैन, जागिर छैन र पढाइ धेरै हामीले पुऱ्याउन सक्यौँन। हामी बनी बुतो जेबी काम गरेर ढुङ्गा माटो गिटी कुटेर खाएर हामी आफ्नो स्थानमा बसेको छौँ। र हामीलाई त्यसरी तपाईँले यो क्षेत्रबाट 5 नम्बरबाट तपाईँ जितेर जानुभयो, प्रधानमन्त्रीको विजय पाउनुभयो, धन्यवाद। तर कृपया हामीलाई चाहिँ तपाईँले बोलेको बमोजिम चाहिँ हामीलाई पुरा गरिदिनुहोस्, त्यति नै हो।
बसोबास भएकै ठाउँमा लाल पूर्जा र धनी पूर्जा पाउने आशामा झापा 5 वासी थिए, तर काठमाडौँको सुकुम्बासी बस्तीमा डोजर चलेपछि सशङ्कित भएका छन्। दमक 5 कै दिनेश तिरुवा भन्नुहुन्छ, बस्तीमा डोजर चलाउने हटाउने हो भने त्यसको विकल्प दिन पर्यो, सुकुम्बासीलाई चित्त बुझाउनु पर्यो, होइन भने बलजफ्ती कामले परिणाम दिन नसक्ने उहाँको भनाइ छ।
अब सरकारले भत्काउने कुरो गर्दै र गरेर अघि बढाउँदै हुँदो रहेछ सरकारहरूले होइन। अनि अब हामीलाई भत्काएपछि, संरचना भत्काएपछि हामीलाई अप्ठ्यारो हुन्छ होइन। हामी बस्दै आइराखेको मान्छे अब एक्कासी संरचना भत्काएपछि हामी बिचल्ने हुन्छौँ, हामीलाई वासस्थान चाहिन्छ अर्को ठाउँ होइन। अब यति भत्काउने निर्णय नै भयो, भत्काउनै पर्यो, नभत्काइकन नमिल्ने नै पर्यो भने भत्काउँदा आपत्ति छैन, तर हामीलाई संरचना बनाएर राखिदिनु पर्यो होइन। जति अहिले हामीले भोग्दै आएको छौँ त्यति हामीलाई चाहिन्छ होइन। त्यहाँ बापत अब हामीलाई अब संरचना बनाएको हुन्छ खर्च गरेर, त्यसको लागत पनि हामीलाई दिनु पर्यो। हामी त्यति गरिदिँदाखेरि हामीलाई भत्काउँदाखेरि केही आपत्ति परेको पर्दैन होइन। अब नानीहरू छन्, साना केटाकेटीहरू छन्, बुढाबुढी आमाहरू छन् होइन, बस्नु त पर्यो तत्कालीनको लागि। त्यही हो मेरो कुरा चाहिँ होइन, मेरो कुरा त्यही हो। अब त्यति नै हो। अब अरू कतै जाने ठाउँहरू पनि छैन यहाँदेखि अलावा।
अलावा नभएपछि अब विकल्प केही पनि छैन। भत्केपछि चाहिँ तत्कालै हामीलाई तत्कालै चाहिँ भत्काउनुभन्दा अगाडि नै हाम्रो व्यवस्था गरेर चाहिँ भत्काउनको लागि मा केही आपत्ति पर्दैन।
सरकारले प्रक्रिया पूरा नगरी जबरजस्ती बस्तीमा डोजर चलाएको भन्दै चौतर्फी आलोचना खेपिरहेको छ। भूमि आयोग गठन भएको र त्यसले काम गरिरहेको बेला त्यही प्रक्रियाले नै सुकुम्बासीको वास्तविक लागत समेत निकालिरहेको थियो। तर ती सबै कामलाई बाइपास गर्दै प्रधानमन्त्री बालेनको निर्देशनमा बस्ती हटाउनु सरकारको हुकुमी शैली रहेको छ। भूमि ऐनले सुकुम्बासीहरूलाई सम्भव भएसम्म भोगचलन गरेकै ठाउँमा 4 आना जति जग्गा दिने भनेको छ। यति भन्दा भन्दै जग्गा दिनै नसकिने क्षेत्रको सूची पनि ऐनले तोकेको छ। जग्गा वितरण गर्न नसकिने सूचीमा नदी किनारको क्षेत्र, मठ मन्दिर आसपास, निकुञ्ज, वन, सडक किनार, सार्वजनिक जग्गा लगायत पर्छन्। यस्ता ठाउँमा सुकुम्बासीहरू बसोबास गरिआएका भए पनि उनीहरूलाई त्यही ठाउँको जग्गा दिन पाइँदैन। त्यहाँबाट अन्यत्र उपयुक्त ठाउँ हेरेर जग्गा दिन सकिन्छ।
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।